दिदी ए ल कागती आयो, कागती आयो आमा। हजुर हजुर, कति राख्नुहुन्छ राख्नुहोस्। लोकल कागती हाम्रो गाउँको यहीँ छ। ए हस्, हजुर हजुर, थोरै राख्नुहुन्छ, यहीँ भयो नि।
हिँड्दै हिँड्दैन जस्तो लाग्यो।
अहिले हामी करिब 2000 मिटरको उचाइमा छौँ। ल अहिले चाहिँ हामी यो छुमरुङ गाउँमा कागती बेच्दै हिँडिराखेका छौँ। सर कस्तो छ, के छ अनुभव?
कागती मात्रै बेचेको हिँड्ने हामी, यसो घुमफिर पनि गर्नलाई हो र आफ्नो घर।
ओके, नमस्ते everyone, welcome back to my new day and new vlog. मैले आशा राखेको छु यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु अनि आरामै छु। यहाँहरूले गेस गर्न सक्नुहुन्छ ब्यागमा के छ है। अहिले भने म यो ब्यागभरि कागती राखेर कागती बेच्न जाँदैछु, त्यो पनि यही अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 सामरुङ अनि झिनुतर्फ। अहिलेको क्रममा भने म लाग्दैछु कागती बेच्न है साथीहरू, किनकि मैले अस्ति घरबाट निकै नै कागती लिएर आएको थिएँ। यहाँ देख्न सक्नुहुन्छ कागती आयो हजुर कागती। ल आउनुहोस् है घान्द्रुक बासी सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने, यदि तपाईँहरूलाई कागती आवश्यकता परिराखेको छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फेसबुक तारा राणा मगरमा म्यासेज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ बोरामा पनि छ है, त्यसपछि त्यहाँ प्लास्टिकमा पनि छ। हामीले त्यति धेरै कागती बेचिसकेका छैनौँ है, अझ धेरै कागती अझ धेरै नै बेच्न बाँकी छ। सामरुङ जान्छु, घुमघाम पनि हुन्छ अनि त्यसपछि यो कागती बेच्न पनि हुन्छ। यो हिसाबले म निस्कँदैछु। ल अहिले एकछिनमा भेटौँला, बाई। यस्तो मुनिसम्म हिउँ परिराखेको छ क्या है, आमामामामा दामी है दामी। ओ my God. ल यो बखतमा यो एबिसी घुम्न जानेहरूको त एकदमै भाग्य खुलेको छ कि, दामी हिउँ परिराख्यो उता नि है, यस्तो दामी तलसम्म हिउँ आइराखेछ। ल यो बस पार्क यो भनौँ न, यसमा रहेको तिनै होटेलप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरू तिनैजनाले नै मेरो यो श्रमको सम्मान गर्दै कदर गर्दै, नमस्ते, मेरो श्रमको सम्मान गर्दै कदर गर्दै उहाँहरूले दुई घरले चाहिँ 2-2 केजी अनि एक घरले आधी केजी राखेर सहयोग गरिदिनु भयो। आम सो ह्याप्पी। र मलाई आशा छ यतातिर मेरो यो 8 केजी कागती सिद्धिनेछ, बिक्नेछ है। ओ my God, खुसी लाग्यो है। सुरुमै चाहिँ एकदमै राम्रो, के भनौँ त्यसलाई, राम्रो बाटो सुरुवात भयो कि है, खुसी लाग्यो। अब यो होटलमा पनि म सोध्छु।
पक्कै पनि राखिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। दिदी ल कागती आयो, कागती, लोकल कागती।
अब भिडियो नि गरेछ त।
हजुर हजुर, भिडियो सहित हो नि म त।
कागती।
कागती हजुर, मेरो आफ्नै घरमा फलेको लोकल कागती 1 केजी।
मलाई एउटा दिनु न, एउटा गेडा।
ओहो ल हेर्नुहोस् त, एउटा गेडा मात्रै त मैले त्यसो छुट्याएर बेचेको छैन।
यहाँ त हाम्रो त यहाँ थुप्रै छ त भाइ, हाम्रो पनि थुप्रै छ कि।
ए हो र, राख्नु न अलिकति, म तपाईँहरूले राख्नुहुन्छ भनेर मैले एकदम दुःख गरेर ल्याएको छु।
हाम्रो त यस्तो छ कि।
ल यहाँ डुल्ने घुम्ने क्रम जारी नै छ। र यहाँबाट म लाग्दैछु, अब म पारी झिनु जानेवाला छु है। ल यस्तो पर्यटकीय ठाउँमा आएर मैले चाहिँ यो कागती, हाम्रो गाउँको लोकल कागती बेचिराखेको छु। दिदी दिदी दिदी, मान्छे हुनुहुन्न क्या हो दिदी? ल मान्छे भेटिने यस्तो त नि, मान्छे भेटिएन। ल है साथीहरू, मेरो पार्ट टाइम हुँदैछ यहाँ, पार्ट टाइम हुँदैछ, पार्ट टाइम जब हुँदैछ होइन। पार्ट टाइम जब हुँदैछ हुँदैछ हे साथीहरू। यही हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर, नजर उहीतिर वेसे। ल यो होटेललाई पनि मुरी मुरी धन्यवाद छ। होटेल ब्रिज भ्यू रेस्टुरेन्टमा चाहिँ 1 केजी कागती राखिदिनु भयो, अत्यन्त खुसी लाग्यो, खुसी लाग्यो हजुर। ल अब फेरि म अर्को ठाउँमा जाँदैछु बोलाउनुको लागि। दाइ
माथि जानुपर्छ
कोही हुनुहुन्न?
हुनुहुन्छ।
दाइ
के चाहिन्छ? के चाहिन्छ?
कागती बेच्न आएको कि?
हजुर,
कागती बेच्न आएको।
कागती
बिक्दैन है? एउटा एकचोटि पनि कुरा गरौँ न, सोधौँ। दिदी, दिदी, ए ल कागती आयो, कागती, कागती आयो आमा।
कागती
हजुर हजुर, कति राख्नुहुन्छ राख्नुहोस्। लोकल कागती हाम्रो गाउँको
यहाँ छ।
यहीँ छ। ए हस्,
कागती ल्याएको थियो।
हजुर हजुर, थोरै राख्नुहुन्छ यहीँ भयो नि।
ए, यहीँ छ त। कति हो किलोको?
किलोको 300 रुपियाँ आमा, मात्रै 300 रुपियाँ।
यहीँ छ नि बाबु, यहीँ अस्ति ल्याएको थियो।
ए हस् हस्, हुन्छ,
अन्त पछि राख्छ है।
हस् हस् हस्। ल अब मसँग त्यति धेरै कागती छैन। आउनुभयो साउजी, आउनुभयो? पारी गएपछि त बिकिहाल्छ, मलाई त्यस्तो लागिरहेको छ है। र अब प्रस्थान गर्दैछु यो झिनो तर्फ पुग्ने। आउनु नि छिटो, कोही हुनुहुन्न क्या? दाइ नै हुनुहुन्न, आउनु नि छिटो। ल म दिदीले 1 केजी राख्छु भनेर भनिसक्नु भएको छ। यस, अब कागती सकिन लाग्यो है। र अब अहिले फेरि स्कुल पनि जानु पर्ने हुन्छ, आफ्नो मुख्य कामलाई त बिर्सनु भएन। फेरि कागती बेच्ने धुनमा फेरि पुरा यतै फेरि गऱ्यो भने झ्याउ हुन्छ फेरि। ल है, ल यो छ एबिसी प्रस्थान गर्नको लागि यो पुल हामीले तरेर जानुपर्ने हुन्छ। यो झिनो अनि सामरुङ जोड्ने पुल है, संयोजक भनेर पनि भन्न सकिन्छ। ल पुलमा यात्रा गरिराखेको छु म। नमस्ते। ए नमस्ते। आहा, कति हँसिला है। आमामामा। नमस्ते। र हामी नेपालीहरूभन्दा विदेशीहरू भने एकदमै फरक विचार होइन, धारा प्रकृतिको हुन्छ कि। यस्तो हँसिलो मुहार हरेक टाइम, एभ्री टाइम चाहिँ एकदमै हँसिलो मुहारका हुन्छन् विदेशीहरू। हामी भने गर्छ गर्छ, के के न ठुलो चाहिँ कामबाट वञ्चित भए जस्तै कति दुखी हामी नेपालीहरू। ल अब भने मसँग त्यति धेरै समय पनि छैन र कागती पनि छैन। अनि मैले ट्याक्क अब यहीँ यो झिनोसम्म पुग्छु, अनि त्यसपछि फर्किनु पर्ने हुन्छ है। यस, यो झिनो भन्ने चाहिँ एकदमै अहिलेको पछिल्लो समयको निकै नै चर्चित ठाउँ बनेको छ। ट्याक्क सामरुङसम्म बस जिपमा आफ्नो भेहिकलमा आउने होइन, त्यसपछि ट्याक्क यो झिनोको विभिन्न होटेल होमस्टेहरूमा बस्ने। एकचोटि माथि गएर त सोध्नै पर्यो होइन। अन्नपूर्ण 11 तातो पानी हट स्प्रिङ।
साउ उहाँ हुनुहुन्छ। अङ्कल कागती राख्नुहुन्छ? आमा, आमा कागती आयो, कागती, कागती राख्नुहुन्छ? कागती, लोकल कागती भयो, चाहिन्छ भने राख्नुहोस्। तपाईँको यो होटल? ए ए ल हस् हुन्छ है त। यहाँ युज हुँदैन भन्ने कुरा आयो। अब पुरै माथि जानुपर्ने हुन्छ। गरी खान के को लाज है, काम गरेर दुःख पसिना बगाएर खान के को लाज, अरूलाई ढाँट्न, छलकपट गर्न है, झुक्क्याउन पो भएन र है। दुःख गरेर 10 नङ्ग्रा खियाएर पसिना बगाएर आय आर्जन गर्नको लागि हामीले लाज मान्नु हुँदैन। मेरो भनाइ भनेको त्यो हो है। अब यहाँ 2-3 घर कति छ हेरौँ। अब मसँग नि त्यति धेर त छैन कागती, यहाँ बिक्नेछ भन्ने मैले अपेक्षा लिएको छु। ल साँच्चै कार्तिक लागे जस्तो छ यो झिनोमा चाहिँ। लोही आहा कार्तिक। होटलको को हुनुहुन्छ
भित्र हुनुहुन्छ।
दाइ?
हजुर हजुर
ए दिदी कागती राख्नुहुन्थ्यो? लोकल कागती, लोकल कागती राख्नुहुन्थ्यो?
हजुर, कसरी हो र किलोको?
300 रुपियाँ एकदम सस्तोमा मिलाएर दिएको छु।
के को
लोकल कागती र किलोको 300।
किलोको 30।
300, 300, 300 मिलाएर दिएको छु।
300
हेर्नु न एकचोटि मिलाएर हेर्नु।
आधी किलो खोइ ल्याउनु त, आधी किलो राख्नु। कागती रे किलोको 300 अरे। कहाँबाट ल्याउनु भएको र?
मेरो आफ्नै घर तनहुँबाट लिएर आएको
आमा, यति कागती लिएर तनावबाट आउनुभएको?
होइन, कागती बेचेको मैले नि गाउँमा अहिले 5 कागती रोपेको छु कि 10वटा कपी बेग्ना कपी हुँदो रहेछ हामी कहाँ।
होइन, धेरै पनि छ, अरू पनि छ।
अनि गाउँमा छ अहिले कागती।
यो त कागती त ठिक हुन्छ, यो यही निकालेर चिया खाने।
हो
पुगाउनु न त होइन, खासै हतारका बेला।
ल फाइनल्ली मैले चाहिँ यो झिनुको सबैभन्दा टपको होटेल मैले यहाँ देखाउँछु तपाईँहरूलाई। खोइ ऊ गुरुङ कटेज है, यो झिनुमा नि रहेछ गुरुङ कटेज। यो गुरुङ कटेजमा आइपुग्नु, त्यसपछि मेरो कागती सिद्धिनु। आमामा कति खुसी म त। अब यहाँबाट म निस्कन्छु है, अब यहाँबाट निस्कन्छु। त्यसपछि अब फेरि अहिले दिउँसोको काम, मेरो आफ्नो कर्तव्य जिम्मेवारी मैले निर्वाह गर्नुपर्ने हुन्छ। म जान्छु त्यसपछि घान्द्रुकमा। र यस्तै छ, जे होस् एकदमै खुसी लाग्यो घान्द्रुक आएर मैले मेरो कागती मैले बेच्न है सबै सिद्ध्याउन सफल भएँ। र अब धेरै छैन यहाँबाट छुमरुङ पुग्न। अब एक दिन हामी फेरि छुमरुङ आउनुपर्छ, छुमरुङ आउनुपर्छ भन्ने मलाई लागिराखेको छ। आफै जोस् एकदम खुसी लाग्यो। म कहाँको मान्छे यहाँ आएर है यो घिरिङ गाउँपालिका वडा नम्बर 3 हर्सिन डाँडाबाट यो अन्नपूर्ण गाउँपालिका, यो कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 सामरुङमा आएर मैले यहाँ चाहिँ मेरो कागती बेचिराखेको छु। तपाईँलाई भिडियो बनाउन मिल्छ? भिडियोमा आउन मिल्छ तपाईँ मेरो भ्लगमा? हुन्न? ए हस्, हुन्छ हुन्छ।
यहाँबाट देखाए हुन्छ।
ल उहाँले चाहिँ मेरो आधी केजी बाँकी रहेको कागती राखिदिनु भयो, एकदम खुसी लाग्यो। तपाईँलाई केही भन्नु छ? हजुर,
यो कागतीले के के काम गर्छ यो कागतीले?
यो कागतीको त धेरै छ विशेषता, विशेष गरी यसमा भिटामिन सी पाइन्छ होइन, यो जो मोटोपन घटाउनको लागि ठुलो मद्दत पुर्याउँछ।
हजुर।
त्यही हो, अब धेरै छ यसको विशेषताहरू।
यहाँबाट निस्कनु पर्ने हुन्छ। म निस्के गुरुङ कटेजबाट। यो घान्द्रुकमा भएको गुरुङ कटेजको शाखा हो कि भनेर सोधेको, होइन भनेर भन्नुभयो। जे होस् उहाँले मेरो कागती, सबै कागती सिद्ध्याउनको लागि मद्दत गर्नुभयो। आमा म त फर्केँ ल।
ए अच्छा, आइकिने।
ल हजुर हजुर। आहा, रमाइलो छ यी ठाउँहरू है। नजिकै हिम श्रृङ्खला देखिन्छ, अन्त बादल छ, कपकप गर्दै जानुपर्छ है। र अहिले उता पुगेपछि त पाइन्न फेरि। मायाले बाँध्यो, कति खुसी आमा, आफ्नो माल सामान सबै बिकेको त नाक यत्रो गराएर हिँडिरहेको छु। यस्तो अचम्मको मान्छे म। मलाई खुसी हुन धेरै ठुलो उपलब्धिहरू हुनु पर्दैन, सानो सानो कुराहरूमा म खुसी हुन्छु है। त्यस्तो स्वभावको छु म। र यता चाहिँ विशेष गरी विदेशी पर्यटकहरूको माहौल छ। म अहिले चाहिँ अलि द्रुत गतिमा हिँडिराखेको छु। अब किनकि भन्ने कुराको अब जवाफ त यहाँलाई दिनु परेन मैले। अब लाग्दैछु आफ्नो कर्मस्थल घान्द्रुकतर्फ। घान्द्रुकमा पुगिसकेपछि यहाँहरूसँग भेट्नेछु। अनि यस्तै हो। ल फेरि अहिले चाहिँ स्कुल छुट्टी भइसकेपछि पुनः हामी छमरुङ जाने तर्खरमा छौँ। देख्न सक्नुहुन्छ कागती, ब्यागमा पनि कागती, अनि पछाडि सरको अगाडि पनि कागती, पुरै कागती नै कागती लिएर फेरि हामी जाँदैछौँ छमरुङ। जय कागती होइन, जय कृषि क्रान्ति। ल Oh my God.
Number चाहिँ
हुन्छ लेन लेन लेन।
होइन।
ल हाम्रो अवतरण 81 यो सामरुङमा भयो।
एबिसी ट्रेक
अब अहिले हामी कहाँ जाँदैछौँ सर?
हामी छमरङ
छमरुङ जाँदैछौँ। हाम्रो यात्रा छमरुङतर्फ लम्किँदैछौँ। ल म बिहान हिँडेको बाटो यही हो। फेरि यहाँलाई स्मरण गराउन चाहे।
त्यो झिने होइन,
हो पारीको झिनो,
छमरङ ऊ थियो त्यहाँ पुग्ने है।
पारी त्यो झिनो, त्यसपछि माथि डाँडामा देखिएको छमरुङ।
कति घन्टामा पुग्छ त?
हामी यो झिनोको पुलमा हिँडिरहेका छौँ। ल यता हुनुहुन्छ हाम्रो डिबी सर।
हेलो हेर्नुहोस् त, हामी झिनेको पुलमा आइपुगेको छौँ।
अहिले यो कुन ठाउँ सर? यो हजुर
ठ्याक्कै 12 बजेको छ।
कहिले बिहानको 12 बजेको।
एकदमै के अरे के होला कसो होला, नौलो ठाउँ, एकदमै एक्साइटेड छु म।
ल ल है साथीहरू, हामी पुलमा छौँ है। झिनो। ल सर,
हेलो,
कहाँ आइपुग्यौँ अहिले हामी?
हामी झिनो र छोमरोङको बिचमा आइपुग्यो होला नि। एकदम मजा आइरह।
यो पसिनै निस्केन तपाईँको त किनभने।
के हिँड्दै हिँड्दैन जस्तो लाग्यो।
अहिले हामी करिब 2000 मिटरको उचाइमा छौँ र अहिले ठ्याक्कै यो छोमरुङ अनि झिनोको लगभग मध्य भागतिर हुनसक्छ। हामीसँग हाम्रो आफ्नै उत्पादनको कागती यता छ, यता छ, उता ब्यागमा छ। आफ्नो उत्पादनलाई, स्वदेशी उत्पादनलाई मान्यता दियौँ सबैले। आफ्नो स्वदेशी उत्पादनलाई मान्यता दियौँ भने पक्कै पनि हामी आफ्नै स्वदेशी उत्पादनले आत्मनिर्भर बन्न सकिन्छ। लु अब हाम्रो यहाँको बसाइपछि हामी यहाँबाट जान्छौँ है। र यहाँ हामीले टक्क विश्राम गऱ्यौँ, अहिले चाहिँ मजा आयो हामीलाई। लु अहिले चाहिँ हामी यो छोमरुङ गाउँमा कागती बेच्दै हिँडिराखेका छौँ। सर कस्तो छ, के छ अनुभव?
कागती मात्रै बेचेको हिँड्ने हामी, यसो घुमफिर पनि गर्नलाई हो र आफ्नो घरतिर फलेको
हो कि एक गोली दुई शिकार भन्छ यसलाई होइन?
लोकल चिजहरू पनि यसो बिकाइदिउँ, तनहुँको स्वाद चखाइदिउँ कास्की टोलीलाई भनेर हो।
हो सही हो, सही हो, सही।
एकदम रमाइलो भइरह।
यो छ
मोनालिसा लज
मोनालिसा लज।
जानु तपाईँ, म तल जानु
ल ल तल तेर्सो उता छ कि छैन? इसैले छ कि कानमा के त? ल हामी बस्ने ठाउँ पनि आइसक्यो, उयो रहेछ। ल ल इलिजियम गेस्ट हाउस, यहाँ नै बुकिङ भएको छ हाम्रो। र म यहाँ मोनालिसा लजमा सोध्छु के भन्नुहुन्छ।
जानु पऱ्यो यहाँ।
यता माथि छन् होटेलहरू। आमामा दामी यही ठाउँ। पैसा पैसा। छोमरुङ गेस्ट हाउसमा 1 केजी राखिदिनु भयो, देख्न सक्नुहुन्छ। यसरी नै बितिराखेको छ आजको दिनभरि। दिनभरि त नभनौँ है, दिनभरि त नभनौँ, बिहानदेखि साँझसम्म यसरी नै बितिराखेको छ। निकै मजा पनि आइराखेको छ। नेपाली स्वदेशी उत्पादनलाई एकदमै प्राथमिकता दिँदाखेरि। सरी सरी ल अब हामी बस्ने ठाउँ भनेको यही माथिको यो इलिजियम गेस्ट हाउस हो। अब हामी यहाँ जानेछौँ है। हाम्रो सर गइसक्नु भयो क्या हो? ए ल छोमरुङ गाउँ यस्तो मजा आएको छ है। आहा आहा हेलो आमामा
माथिको त त्यो के अरे शिक्षा होमस्टेको त्यो रहेछ त, कसलाई नबन्नु भनेको रमन सरले कसलाई नबन्नु है भन्थ्यो।
के सायद होला त्यो वरिपरि त्यो माथिपट्टि।
त्यही शिक्षाको दायित्व लिँदैछ नि त, त्यो आइरहन्थ्यो नि त्यहाँ
ए हो
शिक्षाको। उसले नै मैले चिने चिने जस्तो लागेन, उसले पनि चिने चिने जस्तो लाग्यो भने अन्त हामी जस्तो टिचर हुन्छ ए अन्त नि पुकारो घरमा बस्ने तपाईँहरू
ए
जस्तो जुन भाषा बोलियो।
ल
गुरुङ भाषा बोल्ने
नमस्कार।
के अरे
आइपुग्नु भयो है। घान्द्रुक त मान्छे आटी नाटी छ न।
अहिले त छैन पानी परेर।
आज चाहिँ हामी पहिलोचोटि यो छमरुङमा आएर यो बेलुकी पखको खाना लिने क्रममा छौँ हामी दुईजना। के भन्नुहुन्छ सर?
एकदम रमाइलो भइरहेछ। सुरु गरौँ है।
ल सुरु गरेँ साथीहरू हामी त।